हेलो, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मिति 2081 साल असोज महिनाको 22 गते, दशैं अगाडिको सेकेन्ड लास्ट कारोबारको दिन र आज नेप्से रातो भएर बन्द भएको छ। सायद दशैंलाई रातो टीका लगाउने चलन छ भनेपछि नेप्सेले पहिल्यै थाहा पाए जस्तो छ। नेप्से आज रातो भएर बन्द हुँदै गर्दा आज 27.39 अङ्कले माइनस हुँदै 2663.32मा क्लोजिङ दिएको छ भने जुन रहेको छ माइनस 1.01 अङ्कले घटेको छ। र आज नेप्से घट्ने क्रममा सबैभन्दा धेरै फाइनान्स इन्डेक्स घटेको छ भने फाइनान्स इन्डेक्सपछि समग्रमा trading, other sector, non life, manufacturing, life insurance, investment, hydro power, hotel र डेभलपमेन्ट ब्याङ्क उस्तै उस्तै रेसियोमा घटेको देखियो भने सबैभन्दा कम घट्नेमा चाहिँ ब्याङ्किङ सब इन्डेक्स रहेको छ। हेरौँ अब हामी नेप्सेको नेपाल स्टक एक्सचेन्ज डाटाको फ्लोर सिटबाट। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज 35वटा कम्पनी चाहिँ बढेर बन्द भएको छ भने 207वटा कम्पनी चाहिँ घटेर बन्द भएको छ र दुईवटा कम्पनी चाहिँ अनचेन्ज रहेको छन्, जुन चाहिँ प्राइस तपाईँको दिनभरि तलमाथि भए पनि बन्द हुने बेलामा चाहिँ जुन हिजोको क्लोजिङ प्राइस थियो त्यही प्राइसमा बन्द भएको छ। र आज टप टर्नओभरमा परेको छ एनएलजी, टप भोल्युममा रहेको छ एलएसएलपिओ, लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडको प्रमोटर सेयर, त्यसपछि टप ट्रान्जेक्सनमा परेको छ एनएफएस र आज टोटल भोल्युम रहेको छ 4 अर्ब 59 करोड 37 लाख 27 हजार 244 रुपियाँ 34 पैसा रहेको छ। र नेप्से आज बिहान मार्केट खुल्दाखेरि नै लगभग 11 बजेर 2-3 मिनटदेखि नै घट्दै गर्दाखेरि कुनै पनि टाइममा चाहिँ यो रिसेन्टली हाई जुन मार्केट खुल्दाखेरिको सुरुको हाई छ त्यसलाई ब्रेक गर्न सकेन र कन्टिन्यू झर्दै 12:30 लगभग 1 बजेदेखि कन्टिन्यू झर्दै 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 27.39 अङ्कले माइनस हुँदै 2663.32 अङ्कमा क्लोजिङ भएको छ भने हामी अब फ्लोर सिटबाट हेरौँ आजको डाटा बाइसेलको। फ्लोर सिटबाट हेर्नुहुन्छ भने आज 8वटा ब्रोकरको बाई रहेको छ भने 2वटा ब्रोकरको चाहिँ सेल रहेको छ, जुन चाहिँ भन्न सक्छौँ 80% बाई 20% सरी 20% सेल, जसअनुसार हामी अनुमान गर्न सक्छौँ कि भोलि 80% चाहिँ सम्भावना रह्यो मार्केट बढ्ने भने 20% चाहिँ सम्भावना रह्यो मार्केट घट्छ भन्ने। यो चाहिँ फ्लोर सिटबाट हेर्दाखेरि है। अब डिटेलली चाहिँ तपाईँले अब नेप्से अल्फाको र वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ है। यो फ्लोर सिटको चाहिँ यो फ्रीमा छ, यसको लागि तपाईँले कुनै पेमेन्ट गर्नु पर्दैन। आउँ अब हामी नेप्सेको चार्टतर्फ। नेप्सेको चार्टबाट हेर्दै गर्दाखेरि के देखिन्छ त भने आरएसआई चाहिँ 50 भन्दा माथि गएर करेक्सन मोडमा आएको छ र आज आरएसआई 53.27मा बन्द भएको छ। अब जुन चाहिँ 50बाट बाउन्स ब्याक हुन्छ कि भन्ने हामी अनुमान गर्न सक्छौँ। नेप्सेको बारेमा म लास्टमा भन्नेछु। लागौँ अब हामी सब इन्डेक्सतर्फ र सब इन्डेक्समा फर्स्ट रहेको छ हाम्रो ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्समा जम्मा दुईवटा कम्पनी रहेकोमा आज दुईवटा कम्पनी नै नेगेटिभ भएर बन्द भएको छ भने ट्रेडिङ इन्डेक्सको आज भोल्युम आएको छ 9 करोड 42 हजारको भोल्युम आएको देखिन्छ भने र यसमा क्लियरली सेलिङ क्यान्डल फर्म भएको छ क्यान्डलबाट हेर्नुहुन्छ भने र आरएसआईबाट चाहिँ हेर्नुहुन्छ भने 50को बिन्दुमा छोएर 50बाट झर्दै गर्दा 47.32मा आएर बन्द भएको छ ट्रेडिङ इन्डेक्सको आरएसआई। र यसको चाहिँ आजको क्यान्डल चाहिँ कम्प्लिटली नेगेटिभ फर्म भएको देखिन्छ। यसमा मैले हिजोको भिडियोमा भनेको थिएँ यो रिसेन्ट हाई जुन यो क्यान्डलको हाई छ यसलाई ब्रेक गरेर चाहिँ भ्यालिड करेक्सन आउँछ भने बाईको लागि तपाईँले हेर्न सक्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ अब यसले ब्रेकआउट त दिएको छ तर बढी क्लोजिङ भएको छैन, विकली मात्र क्लोजिङ भएको हुनाले चाहिँ यसलाई हामी सेलिङ क्यान्डल भन्न सक्यौँ। तर हिजो बनेको क्यान्डलभन्दा भित्र नै बसेको छ र लास्टमा थोरै तानिएको जस्तो देखेको हुनाले चाहिँ तपाईँले बाईको लागि चाहिँ यो ट्रेडिङ इन्डेक्सलाई हेर्न चाहिँ सक्नुहुन्छ है। अब यसको फर्स्ट टार्गेट रहनेछ 3716, स्टप लस रहनेछ 3459.62, सेकेन्ड टार्गेट रहनेछ यसको 3799.28 भने यसलाई हामी अब सानो टाइम फ्रेममा हेरौँ के रहेछ त भन्दाखेरि 1 आवर तपाईँको सुरुको 11 बजेदेखि 12 बजे चाहिँ मजाले बढेर सस्टेन हुन खोजेको नै देखियो र त्यसपछिको जुन बाँकी रहेको 3 आवर 3 घन्टा चाहिँ तपाईँको घटेर नै बन्द भएको देखियो। यसमा अब त्यस्तै देखिन्छ हेर्दाखेरि जुन चाहिँ यो 5 मिनट मात्र टिकेको रहेछ। यो 5 मिनटको टाइम फ्रेमबाट हेर्नुभयो भने 5 मिनटभन्दा बेसी बढेको देखिएन, सस्टेन भएन। अब तपाईँले बाईको लागि चाहिँ जुन अब यो यसलाई यो स्टप लस भनेर माने 3459.62 र जुन यो हिजो बनेको क्यान्डलको विक छ 3557 सरी 59 3559.84देखि यो 3518।
0.52को बिन्दुबाट बाउन्स ब्याक अथवा यहाँबाट खेलेर माथि जान्छ भने चाहिँ तपाईँले बाईको लागि चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ है। अब यसमा चाहिँ यस्तो खालको फर्मेसन बन्नु पर्यो अथवा यसरी यो बाउन्स ब्याक हुनु पर्यो। यस्तो भयो भने चाहिँ यहाँसम्म पुग्छ कि भन्ने हामी अनुमान चाहिँ गर्न सक्छौँ। ट्रेडिङ इन्डेक्समा तपाईँले अब वेट एन्ड वाचमा बस्नुहोला, बाई गर्नु छ भने। यसको बारेमा यति नै भन्न चाहेँ। र यो आरएसआईबाट चाहिँ अब तलतिर आएको हुनाले चाहिँ सायद केही दिन तलतिर अथवा साइडवेज बस्न सक्छ भन्ने अनुमान गर्न सक्छौँ हामी। अब जुन चाहिँ आरएसआई 40को वरिपरि आएर बाउन्स ब्याक हुन सक्ने सम्भावना रह्यो। यदि यसरी नै यो ट्रेडिङ इन्डेक्स मैले यहाँ ताने जसरी झर्छ भने चाहिँ यो आरएसआई पनि त्यसरी नै तल आएर 40को बिन्दुमा टच गरेर माथि जान सक्छ है। र अर्को रहेको छ हाम्रो micro finance index. Micro finance इन्डेक्समा आज समग्रमा धेरैवटा कम्पनी भएको हुनाले चाहिँ पोजिटिभ र नेगेटिभ कम्पनीहरू बराबर जस्तो देखिए मैले यहाँ फ्लोर सिटबाट हेर्दा। र यो माइक्रो फाइनेन्स इन्डेक्सको क्यान्डल हेर्नुहुन्छ भने यसले चाहिँ रिसेन्टली हिजो बनेको क्यान्डलको लोलाई स्विफ्ट गरेको देखिन्छ, जुन चाहिँ राम्रो कुरा हो। र यतापट्टिको रिसेन्ट यो हाईको क्यान्डललाई पनि टच गरेर ब्याक भएको हुनाले चाहिँ यो चाहिँ जान्छ कि भन्ने अनुमान चाहिँ हामी गर्न सक्छौँ है। अब यो क्यान्डल आज भित्र हिजोको क्यान्डलभन्दा भित्रै बसेको छ, तर विकले चाहिँ लो स्विफ्ट गरेको हुनाले चाहिँ राम्रो मान्न सक्यो। र आरएसआई पनि आज 50 भन्दा माथि गएर फेरि बाउन्स ब्याक भएर 50.15मा बन्द भएको छ र यहीँबाट बाउन्स ब्याक हुन सक्छ भने हुन्छ भने माइक्रो फाइनेन्स इन्डेक्समा एउटा र्याली आउन सक्छ, जुन मैले हिजोको भिडियोमा पनि भनेको थिएँ। किनकि माइक्रो फाइनेन्स इन्डेक्स नबढेको धेरै टाइम भइसकेको छ र डिभिडेन्डको सिजन भएको हुनाले चाहिँ माइक्रो फाइनेन्स इन्डेक्समा डिभिडेन्ड एनाउन्समेन्ट नभएका कम्पनीहरू चाहिँ तपाईँको वाच लिस्टमा राख्नुहोला भनेर म सुझाव दिन चाहन्छु। र आज माइक्रो फाइनेन्स इन्डेक्सको 25,97,82,000 बराबरको चाहिँ किनबेच भएको देखिन्छ चार्टबाट हेर्दा र चार्टको भोल्युमबाट हेर्दा। माइक्रो फाइनेन्स इन्डेक्सको चाहिँ अब तपाईँले स्टप लस चाहिँ यही क्यान्डललाई लिनुपर्ने हुन्छ, जुन यो क्यान्डललाई टच गरेको हुनाले चाहिँ अब यो क्यान्डलको लोभन्दा तल जुन रहेको छ 4838.14 भन्दा तल गयो भने स्टप लस, र यो 4930 आज बनेको क्यान्डलको लो स्विफ्ट गरेको छ र भोलिको क्यान्डलले आज बनेको क्यान्डलको लो जुन 4930 देखि 4962को बिन्दुमा आएर टच भएर बाउन्स ब्याक हुन्छ भने तपाईँले चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ एउटा अप्सन। अर्को अप्सन भनेको चाहिँ जुन यो अस्ति हिजोको क्यान्डलको हाई छ 5020.82को पोइन्टलाई चाहिँ ब्रेकआउट गरेर फेरि करेक्सन आउँछ र मैले भनेको यो पोइन्ट जुन 4930.89 देखि 4962.91मा टच भएर बाउन्स ब्याक हुन्छ भने चाहिँ बेस्ट बाई बन्न सक्छ माइक्रो फाइनेन्स इन्डेक्स। र फर्स्ट टार्गेट रहनेछ 5222.09 भने सेकेन्ड टार्गेट रहनेछ 5394.44 माइक्रो फाइनेन्स इन्डेक्सको है। तपाईँले मैले भन्दै आएको छु माइक्रो फाइनेन्स इन्डेक्समा डिभिडेन्ड एनाउन्समेन्ट नभएका ब्लु कम्पनीहरू चाहिँ वाच लिस्टमा राख्नुहोला। डिभिडेन्ड एनाउन्समेन्ट भइसकेका र बुक क्लोज नजिकिँदै गरेका कम्पनीहरू चाहिँ नकिन्नु होला भन्न चाहन्छु है। म मेरो पर्सनली सुझाव हो माइक्रो फाइनेन्स इन्डेक्सको बारेमा। Micro finance index company sorry micro finance index मध्ये भएका कम्पनीहरूको बारेमा। र अर्को रहेको छ हाम्रो अर्को डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। यसमा आज एउटा कम्पनी पोजिटिभ रह्यो भने बाँकी जति पनि कम्पनी छ सब नेगेटिभ भएर नै बन्द भएको देखिन्छ। डेभलपमेन्ट ब्याङ्कको चाहिँ आज टोटल्ली 23,72,76,000को भोल्युम आएको देखिन्छ भने आरएसआईबाट हेर्नुहुन्छ भने यो 50मा बाउन्स ब्याक भएर माथि बढ्दै गर्दा 2-3 दिन बढेको देखियो र अहिले करेक्सन आउँदै 53.01 अङ्कमा बन्द भएको छ आरएसआई। यो आरएसआई 50को बिन्दुमा आएर टच हुन्छ कि भन्ने अनुमान गर्न सक्छौँ हामी, बाउन्स ब्याक हुन्छ कि भन्ने। र तपाईँ क्यान्डलबाट हेर्नुहुन्छ भने के देखिन्छ त भन्दा यसको पनि लो स्विफ्ट गरेको हुनाले यसलाई म राम्रो नै मान्छु। जुन चाहिँ एउटा अघि नै माइक्रो फाइनेन्स इन्डेक्समा भने जसरी यसमा पनि सायद र्याली आउन सक्ने सम्भावना रहेको छ। त यसले हिजोको क्यान्डलको हाई ब्रेक गरेको छैन, तर लो चाहिँ स्विफ्ट गरेर भित्र नै बन्द चाहिँ भएको छैन, तर लो स्विफ्ट भएर लास्ट आवरमा चाहिँ तानिएको जस्तो देखिन्छ। यदि भोलि अघि नै त्यो क्यान्डलमा भने जसरी नै, अघि नै भन्नाले माइक्रो फाइनेन्स इन्डेक्समा भने जसरी नै यो डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्सले चाहिँ 5394.14लाई टच गरेर करेक्सन आउँछ र 5255देखि 5284को बिन्दुमा टच भएर फर्किन्छ भने यसमा पनि बेस्ट बाई बन्छ। यदि त्यस्तो नभएको खण्डमा 5284देखि 5255को बिन्दुबाट बढ्दै गर्छ भने पनि तपाईँले बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ।
तर टार्गेट धेरै माथि हुन्न। जुन यो रिसेन्ट क्यान्डल बनेको छ यसैलाई मान्न सकियो, यहाँ यसलाई पनि मान्न सकियो। 5450सम्म चाहिँ यसको फर्स्ट टार्गेट रहन सक्छ भने दोस्रो टार्गेट रहनेछ 5852, जुन चाहिँ 5684देखि 5852 भनेर भन्न चाहेँ मैले सेकेन्ड टार्गेटको लागि। डेभलपमेन्ट ब्याङ्क पनि राम्रै छ, बाईको लागि हतार नगर्नुहोस्, यो कन्फर्मेसन भएपछि नै मात्र कुरेर बाई गर्दा राम्रो। डेभलपमेन्ट इन्डेक्स ठिकै देखिन्छ, यो पनि एकदम भोलाटाइल हो। फाइनेन्स पछि सबैभन्दा धेरै भोलाटाइल हुने मध्ये डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्स पनि पर्छ। यसमा भएका कम्पनीहरू पनि एकदमै भोलाटाइल छन्, बढ्दा पनि छिटो छिटो बढ्ने र घट्दा पनि छिटो छिटो घट्ने गर्छ फाइनेन्स जसरी नै। यसको बारेमा यति नै भन्न चाहेँ मैले। अर्को रहेको छ हाम्रो investment company, sorry investment sub index. Investment sub इन्डेक्समा आज कुनै पनि कम्पनी पोजिटिभ छैन, जति पनि कम्पनी छन् सबै नेगेटिभ छन् र यसको आज भोल्युम रहेको छ 25,67,24,000। र आरएसआईबाट हेर्नुहुन्छ भने यो 50बाट माथि जाँदै गर्दाखेरि करेक्सन आएर 51.91मा आएर बन्द भएको छ र 50मै टेकेर फर्किन्छ कि भन्ने हामी अनुमान गर्न सक्छौँ। यसमा पनि अघि नै भने जसरी नै यसले पनि लो चाहिँ स्विफ्ट गरेर बसेको देखियो भने हाई चाहिँ ब्रेक गरेको छैन। यसले पनि आज हाई चाहिँ ब्रेक गरेको छैन, तर लो चाहिँ स्विफ्ट भएको छ। तर हिजोको क्यान्डलभन्दा तल क्लोजिङ भए पनि यसलाई पनि म पोजिटिभै मान्छु। यदि इन्भेस्टमेन्ट सेक्टरको पनि यो जुन 106.57लाई टच गरेर अथवा थोरै तल गएर माथि जान्छ भने 109.65 बिन्दु ब्रेक गरेर करेक्सन आयो भने सबभन्दा राम्रो भयो। त्यो करेक्सन त्यो ब्रेकआउट नगरिकन करेक्सन सरी तल त्यो 106.57बाट फर्किँदै गर्दा 109.65लाई ब्रेकआउट नगरिकन फेरि तल आउँछ भने चाहिँ बाईको लागि हेर्नु भएन तपाईँले। 109.65को बिन्दुलाई टच गरेर तल आउँछ भने र 106.57लाई ब्रेक नगरिकन फर्किन्छ भने चाहिँ तपाईँले इन्भेस्टमेन्ट सब इन्डेक्सका कम्पनीहरूलाई चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट रहनेछ 113.05 भने यसको सेकेन्ड टार्गेट रहनेछ 117.47 इन्भेस्टमेन्ट सब इन्डेक्स। यसको पनि ठिकै देखिन्छ, खासै त्यस्तो केही छैन। तपाईँहरूले यो अब सब इन्डेक्सको चाहिँ अब कुन कम्पनी मनपर्छ तपाईँलाई हेर्न सक्नुहुन्छ यदि मैले भनेको जसरी पर्फर्म गर्छ भने। र अर्को रहेको छ हाम्रो लाइफ इन्सुरेन्स सब इन्डेक्स। यसमा आज कुनै पनि कम्पनी पोजिटिभ छैन, सबै कम्पनी नेगेटिभमा बन्द भएको छ र यसको आज टोटल भोल्युम आएको छ 18,45,51,000। र आरएसआईबाट हेर्नुहुन्छ भने यो पनि 50भन्दा माथि जाँदै गर्दा 55-56 आसपासबाट ब्रेकआउट भएर तलतिर झर्दै 52.70मा क्लोजिङ दिएको छ आरएसआई। यसमा पनि हामी आरएसआई 50भन्दा माथि 50मै टेकेर फर्किन्छ कि भन्ने अनुमान गर्न सक्छौँ। र यो क्यान्डलबाट हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स सब इन्डेक्समा पनि लो चाहिँ स्विफ्ट भएको देखियो, जुन चाहिँ राम्रो कुरा मान्छु म, तर हाई चाहिँ ब्रेक भएको छैन। अब हाई ब्रेक नभएको हुनाले यसलाई पनि तपाईँले बाईको लागि चाहिँ यसमा त अब यो लाइफ इन्सुरेन्स र नन लाइफको पोइन्ट धेरै छ, जुन 13-14 हजारको आसपास छ लाइफ र नन लाइफको, र यो घट्दा र बढ्दा धेरै पोइन्ट तलमाथि हुने हुनाले बाईको लागि तपाईँले 13,037 जुन आज क्लोजिङ दिएको ठाउँबाट 12,985को बिन्दुलाई ब्रेक नगरिकन बढ्छ भने फर्स्ट टार्गेट यही हिजोको क्यान्डलको हाई 13,336 राख्न सक्नुहुन्छ तपाईँले गएको खण्डमा। यदि गएन भने तलतिर आउँछ भने स्टप लसको लागि चाहिँ तपाईँले 12,764.58लाई चाहिँ स्टप लस राख्न सक्नुहुन्छ। यदि माथि जाँदै गर्छ भने पहिलो टार्गेट रहनेछ 13,336देखि 13,348 र दोस्रो टार्गेट रहनेछ 14,403 लाइफ इन्सुरेन्स इन्डेक्सको है। त्यसपछि रहेको छ हाम्रो अर्को सब इन्डेक्स जुन रहेको छ अदर इन्डेक्स। अदर इन्डेक्सको आज 19,78,38,000को भोल्युम आएको छ भने यसमा कुनै पनि कम्पनी आज पोजिटिभ छैन, जति कम्पनी छन् लिस्टेड सबै नेगेटिभमा बन्द भएको छ। यसमा चाहिँ हाई चाहिँ ब्रेक गर्यो तर ऊ लो चाहिँ स्विफ्ट भएको छैन, नभए पनि यसलाई पनि मैले पोजिटिभै माने, किन भन्दा यसमा तपाईँको यो रिसेन्ट हिजोको हाई चाहिँ ब्रेक भएको हुनाले अब यो बाउन्स ब्याक भयो भने एउटा र्याली चाहिँ आउन सक्छ। 2201.48 चाहिँ पहिलो टार्गेट हुनेछ भने दोस्रो टार्गेट हुनेछ हाम्रो यसको 2324.87। र स्टप लसको लागि चाहिँ तपाईँले यही हिजोको क्यान्डलको लो 2026 भन्दा तल क्यान्डल क्लोजिङ दिन्छ भने तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ। र यो बाई गर्नको लागि चाहिँ भोलि मार्केट खुलिसकेपछि जुन आज क्लोजिङ भएको पोइन्ट छ 2067.84 देखि 2057.61 को बिन्दुलाई ब्रेक नगरिकन भ्यालिड करेक्सन आएर ब्याक हुन्छ भने 1 आवरको क्यान्डल है, 1 आवरको क्यान्डल तपाईँले 2067 देखि 2057 भन्दा तल गयो नि मतलब भएन, तर क्लोजिङभित्र हुनु पर्यो।
त्यो पोइन्टभन्दा भित्र क्लोजिङ हुन्छ भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। यसले यो रिसेन्ट हिजोको हाई ब्रेक गरेको हुनाले चाहिँ यसको चाहिँ टार्गेट 2201.48सम्म जान सक्ने सम्भावना एकदम हाई देख्छु म चाहिँ। र दोस्रो टार्गेट 2324.87 भने मैले अदर इन्डेक्सको। तपाईँलाई अदर इन्डेक्स मध्ये भएका कम्पनी कुन मनपर्छ वाच गर्नुहोला बाईको लागि। र अर्को रहेको छ हाम्रो hotel and tourism sector. Hotel and tourism सेक्टरमा पनि कुनै पनि कम्पनी पोजिटिभ छैन, जति कम्पनी लिस्टेड छन् सबै नेगेटिभमा बन्द भएको छ भने आज यसको 16,22,98,000को किनबेच भएको देखिन्छ। र आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई 50 भन्दा माथि जाँदै गर्दाखेरि करेक्सन आएर 51.26मा बन्द भएको छ, जुन चाहिँ हामीले अरू सब इन्डेक्समा जसरी नै आरएसआई 50बाट नै बाउन्स ब्याक हुन्छ कि भन्ने हामी अनुमान गर्न सक्छौँ। र यसमा चाहिँ हाई पनि ब्रेक गरेको छैन र लो पनि ब्रेक गरेको छैन। यो दुइटै नगर्नु भनेको आजको क्यान्डल चाहिँ इन्भ्यालिड भयो भनेर बुझ्न सक्छौँ हामी। हिजोको जुन बुलिस मोरोबुजु क्यान्डल छ त्यो क्यान्डल नै आजको लागि भ्यालिड भएको छ, किनकि यसले हाई र लो दुइटै ब्रेक नगरेको हुनाले चाहिँ अनुमान गर्न सक्यो हामी टेक्निकलको एनालाइसिसको एङ्गलबाट। र बुलिस मोरोबुजु क्यान्डल बनाउँदै गर्दाखेरि भोलिपल्टको क्यान्डल चाहिँ अथवा भोलिपल्टको कारोबारमा चाहिँ बुलिस मोरोबुजु क्यान्डलको 80%सम्म करेक्सन आउँछ भन्ने यो थेसिस चाहिँ यसमा मिल्न गएको छ। जुन अब हिजोको क्यान्डलको यो हाई र लोबाट तपाईँले चेक गर्नुभयो भने यसमा सायद पोइन्ट देखायो, यो नाप्न मिलेन यसमा है, 280 पोइन्ट भनेर देखायो यसले। र यो आज बनेको रिसेन्ट क्यान्डलको यो मैले चेक गरेँ भने 216 भनेर देखायो। 280को 80% भनेको 224 हुँदो रहेछ। लगभग लगभग मिल्न गएको छ यो होटल एन्ड टुरिज्म सेक्टरमा। बुलिस मोरोबोजु क्यान्डल बनाइसकेपछि त्यो क्यान्डलको 80%सम्म करेक्सन आउने सक्ने सम्भावना हाई रहन्छ भन्यो। र यसलाई चाहिँ तपाईँले बाई गर्नको लागि चाहिँ यो हिजो बनेको क्यान्डलको हाई नै ब्रेकआउट हुनुपर्ने हुन्छ। लो ब्रेकआउट भएर चाहिँ नहुने देखियो यसमा चाहिँ क्यान्डलबाट हेर्दा। र यसले चाहिँ यो हिजो बनेको क्यान्डलको हाई 6819.95 चाहिँ फर्स्ट सिग्नल मात्र भयो, कन्फर्मेसन भएन। यो जुन त्योभन्दा माथिको पोइन्ट छ 6885.67 ब्रेकआउट हानेर आउँछ भने चाहिँ बाई सिग्नल भ्यालिड हुनसक्छ। यदि त्यसो भएको खण्डमा चाहिँ यसको फर्स्ट टार्गेट रहनेछ 7397। 6885.67 ब्रेक गरेर तल आउँदै गर्दा आज बनेको क्यान्डलको लो 6618.43लाई ब्रेक नगरिकन बाउन्स ब्याक हुन्छ अथवा फर्किन्छ भने चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। जुन रिसेन्ट माथिको हाई ब्रेक नगरेसम्म चाहिँ यसमा पनि यो बाई सिग्नल जेनेरेट हुँदैन, बाईको लागि हतार नगर्नु होला। त्यस्तो नभएको खण्डमा चाहिँ केही दिन साइडवेज बस्न सक्छ अथवा केही दिन माइनसै हुनसक्छ भन्ने अनुमान गर्न सक्छौँ। र तपाईँसँग होटल एन्ड टुरिज्म सेक्टर छ भने चाहिँ तपाईँले स्टप लसको लागि चाहिँ यही जुन 2 दिन अगाडि बनेको क्यान्डलको लो रहेको छ 6348.37को बिन्दु ब्रेक गर्छ भने चाहिँ स्टप लस गर्नुपर्ने देखिन्छ होटल एन्ड टुरिज्म सेक्टर है। र अर्को रहेको छ हाम्रो ब्याङ्किङ सब इन्डेक्स। ब्याङ्किङ सब इन्डेक्समा आज 6वटा कम्पनी पोजिटिभ छन् भने बाँकी अरू कम्पनी नेगेटिभ। र आरएसआईबाट हेर्नुहुन्छ भने हिजो एकदम राम्रो बनेको थियो, 60 भन्दा माथि बाउन्स ब्याक हुन्छ कि भन्ने अनुमान गरेको थिएँ मैले हिजो, तर त्यो गरेन, अब त्यो इन्भ्यालिड हुन गयो। अब आज आरएसआई 60 आसपास गएर झर्दै गर्दा 58.15मा रहेको छ भने अब यो आरएसआई झर्दै गर्दाखेरि चाहिँ 50देखि 60को रेसियोबाट जताबाट पनि फर्किन सक्छ भन्ने सम्भावना हुन्छ है, 60 आसपास पुगेको हुनाले। र यसमा आज भोल्युम रहेको छ 71,98,71,000को कारोबार भएको देखिन्छ। यो आरएसआई 60 भन्दा माथि नै टेकेको भए चाहिँ ब्याङ्किङ सब इन्डेक्समा चाहिँ बुल सुरु भयो अथवा एउटा र्याली आउने चाहिँ चान्सेस एकदम हाई भयो भनेर बुझ्न सक्थ्यौँ हामीले। त्यो अनुसार भएन, सायद भोलिको दिनमा अथवा केही दिनपछि हुने सम्भावना रहन्छ। क्यान्डलबाट हेर्नुहुन्छ भने केही पनि बिग्रेको छैन, यसमा एकदमै राम्रो नै छ। ब्याङ्किङ सब इन्डेक्सको चाहिँ मैले पटक पटक भनि नै रहेको छु, बुल रन सुरु भयो भने तपाईँले सेफली प्ले गर्न मिल्ने सेक्टर चाहिँ ब्याङ्किङ सब इन्डेक्स हो। यसले आज हिजोको क्यान्डललाई क्लियरली ब्रेकआउट गरेको हुनाले चाहिँ यसको पहिलो टार्गेट रहनेछ 1615.87 भने त्यो ब्रेक गरेको खण्डमा 1722.33सम्म जान सक्ने सम्भावना रह्यो। तपाईँले ब्याङ्किङ सब इन्डेक्सको सेयर बाई गर्नको लागि चाहिँ आज बनेको क्यान्डल 1545देखि 1539 लाई पनि ब्रेक गरेर तल गएर 1 आवरमा भित्र नै क्यान्डल क्लोज हुन्छ भने बाईको लागि हेर्न सक्नुहुन्छ। यो 1615सम्म जान सक्ने सम्भावना एकदम हाई देख्छु म। ब्याङ्किङ सब इन्डेक्स आरएसआईबाट पनि ठिकै छ, त्यस्तो भएको केसमा यो आरएसआई पनि बाउन्स ब्याक भएर माथि नै जान्छ। ब्याङ्किङ सब इन्डेक्सको सेयर चाहिँ तपाईँले लङ रनको लागि राख्न सक्नुहुन्छ अथवा तपाईँले पोजिसन ट्रेड जुन चाहिँ 1 महिनादेखि 3 महिना अथवा 6 महिनासम्म तपाईँले होल्डिङ गरेर राख्न सक्नुहुन्छ भने चाहिँ काम लाग्छ। ट्रेड गर्ने हिसाबले चाहिँ ब्याङ्किङ सब इन्डेक्स अलि हुँदैन ट्रेडरलाई, इन्भेस्टमेन्ट गर्ने मान्छेलाई र पोजिसन ट्रेड गर्ने मान्छेको लागि चाहिँ बेस्ट हो यो ब्याङ्किङ सब इन्डेक्स, वाच गर्नुहोला। अर्को रहेको छ हाम्रो नन लाइफ इन्सुरेन्स इन्डेक्स। यसमा आज दुईवटा कम्पनी पोजिटिभ छन् भने अरू सबै कम्पनी नेगेटिभ र यसको आज भोल्युम रहेको छ 41 करोड 15 लाख 42 हजार र आरएसआई पनि 50 भन्दा माथि गएर करेक्सन आउँदै गर्दा 50 भन्दा तल 48.28 बिन्दुमा आएर क्लोजिङ दिएको छ आरएसआई चाहिँ। र क्यान्डलबाट हेर्नुहुन्छ भने पनि क्लियरली हिजोको क्यान्डलभन्दा तल नै क्लोजिङ दिएको छ, यो चाहिँ नेगेटिभ हुन गयो यसमा। यसले हिजोको क्यान्डलको हाई ब्रेक गर्न सकेन, लो ब्रेक गरेर तल नै क्यान्डलको बडी क्लोजिङ दिएको छ र अझै थोरै तल आउँछ कि भन्ने हामी अनुमान गर्न सक्छौँ यसमा। अब यसको पहिलो टार्गेट रहनेछ हिजोको क्यान्डलको रिसेन्ट हाई भने सेकेन्ड टार्गेट रहनेछ यो यही आसपास जुन 13,319 रह्यो भने थर्ड टार्गेट रहनेछ 13,663। मैले यसमा तिनवटा टार्गेट किन दिएँ त भन्दा यो नजिक नजिक भएको हुनाले चाहिँ आउन सक्ने सम्भावना हाई भएको हुनाले यसमा मैले तिनवटा टार्गेट दिएँ। नन लाइफ इन्सुरेन्स सेक्टर आज बन्द भएको छ 12,939 बिन्दुमा भने तल झर्दै गर्दाखेरि 12,842देखि 12,742 को जोनबाट बाउन्स ब्याक हुन्छ भने चाहिँ 13,270देखि 13,319सम्म पहिलो टार्गेट रहनेछ भने दोस्रो टार्गेट रहनेछ 13,663। त्यो नजिकै भएको हुनाले मैले त्यो दुइटैलाई एउटै कम्बाइन गरेर भनेँ है तपाईँहरूलाई। नन लाइफ इन्सुरेन्स को आरएसआईबाट हेर्दा पनि यो राम्रो त देखिँदैन, यो पोइन्टमा थामिन्छ कि भन्ने एउटा अनुमान मात्रै हो। यदि त्यो पोइन्टमा नथामिएको केसमा चाहिँ यो अझै तल आउँछ। अब तपाईँले यो पोइन्टबाट फर्किन्छ भने तपाईँले स्टप लस पनि नगर्दा भयो, यहीँबाट बाउन्स ब्याक हुन सक्ने सम्भावना रह्यो। यदि होइन यो जोनभन्दा तल नै क्यान्डल क्लोजिङ दिन्छ भने चाहिँ स्टप लस पनि यही पोइन्टलाई मान्नु होला। तलतिर आउने सम्भावना रह्यो भने तलतिर आउँदै गर्दाखेरि अब यो जोनबाट फर्किन सक्ने सम्भावना रह्यो जुन 12,418देखि 12,577 रहेको छ। अब आरएसआईबाट हेर्दा चाहिँ यो तुरुन्त फर्केला जस्तो लाग्दैन नन लाइफ इन्सुरेन्स, यो तल नै आउन सक्ने सम्भावना एकदम हाई देख्छु म। अब मेरो प्रिडिक्सन मात्रै हो, मैले भनेको कुरामा मात्र राइट हुन्छ भन्ने पनि छैन, तपाईँहरूले भनेको कुरामा पनि राइट हुन्छ भन्ने छैन, अनुमान हो, हेर्नु होला राम्रोसँग। फाइनेन्स त्यसपछि रहेको छ हाम्रो फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्समा आज कुनै पनि कम्पनी पोजिटिभ छैन, जति पनि कम्पनी छन् सबै नेगेटिभमा बन्द भएको छ र फाइनेन्सको आज 62 करोड 32 लाख 27 हजारको किनबेच भएको देखिन्छ र आरएसआईबाट पनि 50 भन्दा माथि जाँदै गर्दा 55-56को बिन्दुबाट झर्दै 52.45मा क्लोजिङ दिएको छ आरएसआई भने क्यान्डलबाट हेर्नुहुन्छ भने क्लियरली नेगेटिभ क्यान्डल फर्म भएको छ आज। र फाइनेन्स राम्रै घटेको थियो रिसेन्ट डेहरूमा, जुन एक दुई हप्तामा राम्रै घटेको थियो र राम्रै बढ्यो पनि, चारै दिनमा तपाईँको धेरै पोइन्ट बढेको देखियो, जुन 10-15% राम्रै बाउन्स ब्याक भएको थियो भने अब यो क्यान्डलमा चाहिँ हिजो मजाले सेल गरेको देखियो। अब यसलाई चाहिँ हामीले यो ह्याङ्गिङ म्यान भन्न सक्यौँ। अब आजको क्यान्डलले यसलाई भ्यालिड दियो। जुन यो हिजो बनेको क्यान्डल थियो हिजोसम्म नेगेटिभ थिएन, आज बनेको क्यान्डलले जबसम्म लो ब्रेक गरेर तल बढी बनाएको थिएन तबसम्म पनि यो नेगेटिभ थिएन, तर क्लोजिङ तल दिएको हुनाले चाहिँ यो नेगेटिभ हुन गयो। यसलाई हामी ह्याङ्गिङ म्यान भन्न सक्छौँ अथवा सुटिङ स्टार क्यान्डल भन्न सक्छौँ। फाइनेन्स इन्डेक्सको क्यान्डल चाहिँ आज तलतिर आउँदै गर्दाखेरि अब सायद केही दिन अझै तल आउन सक्ने सम्भावना रह्यो फाइनेन्स इन्डेक्स चाहिँ। अब तपाईँले बाईको लागि चाहिँ तुरुन्तै हेर्नु भएन फाइनेन्स इन्डेक्स। अब यही जोनबाट पनि बाउन्स ब्याक हुन सक्ने सम्भावना पनि रह्यो भने तलतिर आउँदै गर्दाखेरि त्यही जोनबाट फर्किए फर्किएको, नफर्किएको केसमा अझै थोरै तल आउन सक्ने सम्भावना देख्छु म। फाइनेन्स इन्डेक्सको बारेमा अरू भन्न चाहिनँ मैले। यदि माथि जान्छ भने यो हिजो बनेको क्यान्डलको रिसेन्ट हाई नै फर्स्ट टार्गेट रहनेछ फाइनेन्स इन्डेक्सको। र अर्को रहेको छ हाम्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ युनिट। यसमा पनि आज कुनै पनि कम्पनी पोजिटिभ छैन, जति कम्पनी लिस्टेड छन् सबै नेगेटिभ छन् भने यसको आज भोल्युम रहेको छ 15 करोड 82 लाख 77 हजार र यसमा पनि फाइनेन्समा जस्तै क्लियरली नेगेटिभ क्यान्डल फर्म भएको छ, तर लो ब्रेक नगरेको हुनाले चाहिँ सायद यहीँबाट बाउन्स ब्याक हुन्छ कि भन्ने हामी अनुमान चाहिँ गर्न सक्छौँ। जुन रिसेन्ट लो रहेको छ 6,990, यदि यो 6,990 चाहिँ ब्रेक नगरेको खण्डमा, सरी ब्रेक गरेर तल आएको खण्डमा चाहिँ यो जोनबाट फर्किन सक्ने सम्भावना रह्यो, जुन रहेको छ 6,665देखि 6,857। यहाँबाट फर्किन्छ भने चाहिँ फर्स्ट टार्गेट रहनेछ हाम्रो यो रिसेन्ट हाई 7,304, जुन हिजोको क्यान्डलको हाई हो। र आरएसआईबाट हेर्नुहुन्छ भने यो 50 भन्दा तल नै आएको हुनाले चाहिँ 40 आसपास आएर फर्किन्छ कि भन्ने अनुमान चाहिँ गर्न सक्छौँ।
तर यो क्यान्डल फर्म भएको अनुसार चाहिँ सायद फाइनेन्समा जस्तै तुरुन्तै जाला जस्तो चाहिँ देखिँदैन। यदि यो 6665 को बिन्दुबाट फर्किन्छ भने चाहिँ तपाईँले बाईको लागि सोच्न सक्नुहुन्छ। फर्स्ट टार्गेट रहनेछ 7304.37 माइक्रो फाइनेन्स एन्ड प्रोसेसिङ युनिटको टार्गेट। र अर्को रहेको छ हाम्रो हाइड्रो पावर इन्डेक्स। अब हाइड्रो पावर इन्डेक्समा आज समग्रमा धेरैवटा कम्पनी पोजिटिभ र धेरैवटा कम्पनी नेगेटिभ रहेको छ भने भोल्युम रहेको छ आज यसको 1 अर्ब 24 करोड 40 लाख आसपास यसको आज किनबेच भएको देखिन्छ। र आरएसआईबाट हेर्नुहुन्छ भने 50 भन्दा माथि जाँदै गर्दाखेरि 50.02 अङ्कमा आएर बन्द भएको छ र यहीँबाट बाउन्स ब्याक भयो भने राम्रो। र यसमा पनि यसले यो आज बनेको क्यान्डलले हिजोको हाई चाहिँ ब्रेक गर्न सकेन, तर लो चाहिँ स्विफ्ट भएर ठ्याक्कै भित्र मात्रै क्लोजिङ दिएको छ, जुन चाहिँ इन्डिसिजन भन्न मिल्यो, डिसिजन दिइसकेको छैन यसले। अब यसमा तपाईँले बाईको लागि हेर्दै गर्दाखेरि चाहिँ यो जुन आज क्लोजिङ भएको पोइन्ट छ 3204.02 देखि 3173.77बाट फर्किन्छ भने चाहिँ फर्स्ट टार्गेट रहनेछ यसको 3267। यदि 3267 ब्रेक गर्दै फेरि भ्यालिड करेक्सन आउँछ र यही मैले भनेको जोन 3173 देखि 3204.02 को बिन्दुबाट बाउन्स ब्याक भएर फर्किन्छ भने चाहिँ त्यसपछिको टार्गेट रहनेछ फर्स्ट 3386.86 र दोस्रो टार्गेट रहनेछ हाम्रो 3561। अब आरएसआई 50बाट फर्किन्छ भने चाहिँ यो पनि म राम्रै देख्छु, ठिकै छ। यसमा आज डिसिजन दिइसकेको छैन, इन्डिसिजन क्यान्डल भनेर बुझ्न सकियो यसलाई हामीले। हेर्नुहोला हाइड्रो पावर इन्डेक्स। हाइड्रो पावर इन्डेक्समा आज 3वटा कम्पनी पोजिटिभ बढेको छ भने मैले प्रत्येक दिन भिडियो बनाउँदाखेरि तपाईँहरूलाई टप गेनरमा टप 3 कम्पनीहरूको चाहिँ म एनालाइसिस गरेर देखाउने छु। एभ्री डेको चाहिँ टप थ्रीवटा कम्पनीमा जुन जुन कम्पनी आउँछ म त्यो त्यो कम्पनीको चाहिँ एनालाइसिस गरेर देखाउने छु र हाइड्रो पावरको पनि यो टप 3को म भन्ने छु तपाईँलाई लास्टमा। अहिले लागौँ हामी नेप्सेको चार्टतर्फ र नेप्सेको चार्ट हेर्नुहुन्छ भने नेप्सेमा पनि यो आरएसआई चाहिँ 50 भन्दा माथि जाँदै गर्दा 50 देखि 55-56 को बिन्दुबाट झर्दै 53.27मा क्लोजिङ दिएको छ भने आजको क्यान्डलले पनि नेप्सेमा पनि लो चाहिँ स्विफ्ट गरेको देखियो भने हाई चाहिँ ब्रेक गर्न सकेन, जसलाई हामी इन्डिसिजन भन्न सक्यौँ। यसलाई हामीले डिसिजन दिएको भन्न मिलेन। यदि नेप्से यहाँबाट झर्छ भने यो 2663 देखि 2643 को बिन्दुलाई टच गरेर अथवा ब्रेक गरेर भित्र क्लोजिङ हुन्छ भने नेप्सेको फर्स्ट टार्गेट रहनेछ 2734.58 र 2734.58 ब्रेक गरेर फेरि करेक्सन आउँदै 2643 देखि 2663बाट फर्किन्छ भने चाहिँ त्यसपछिको टार्गेट रहनेछ हाम्रो 2860.39। स्टप लसको लागि चाहिँ तपाईँले अब यही क्यान्डलको लो जुन 2583 भन्दा तल जान्छ भने चाहिँ स्टप लस गर्दा हुने देखियो र त्यहाँसम्म आउँदाखेरि चाहिँ यो धेरै पोइन्ट हुन्छ भन्ने लाग्छ भने चाहिँ तपाईँले 1 आवरको टाइम फ्रेममा गएर चाहिँ अब सानो टाइम फ्रेममा तपाईँले स्टप लसको लागि सेट गर्न सक्नुहुन्छ। यदि आरएसआई 50बाट नै फर्किन्छ भने चाहिँ अनुमान गर्न सक्छौँ माथि जान्छ कि भन्ने। अब जबसम्म यसले यो रिसेन्ट क्यान्डल हिजो बनेको क्यान्डलको हाई ब्रेक गर्दैन तबसम्म अब साइडवेज भन्न मिल्यो। आज लो ब्रेक गरे पनि लो ब्रेक गरेको छैन, लो ब्रेक गरेर चाहिँ अब लो स्विफ्ट भएको देखिन्छ र हिजोको क्यान्डलको भित्र नै बढी क्लोजिङ भएको हुनाले चाहिँ राम्रो देखिन्छ। एक दुई दिन करेक्सन आए पनि बिस्तारै नेप्से माथि जान सक्ने सम्भावना नै देखियो। यदि यो मैले भनेको जोन जुन 2652 देखि 2663 आसपासबाटै फर्किन्छ भने चाहिँ, यदि होइन त्योभन्दा तल आउँछ भने चाहिँ जुन यो बुलिस मरुबुजु क्यान्डल बनेको छ हिजो अस्ति, त्यो क्यान्डल भित्रबाट आउँदाखेरि चाहिँ त्यहीँ खेलेर फर्किन सक्ने सम्भावना पनि रह्यो भने यदि त्यसलाई ब्रेकआउट हान्छ भने त फेरि तलै आउने देखियो नेप्से। तर समग्रमा हेर्दाखेरि चाहिँ तल आउँदैन कि जस्तो लाग्छ मलाई मेरो एनालाइसिस अनुसार। नेप्से सायद एक दुई दिन घटे पनि अथवा दुई चार दिन साइडवेज बसे पनि दसैँपछि चाहिँ बढ्छ कि भन्ने राम्रो अनुमान गर्न सक्छ। अब दसैँभन्दा अघि भोलि एक दिन मात्रै हो कारोबार दिन खुल्ने, त्यसैले भोलि चाहिँ बाई सेल नगर्नु होला। तपाईँलाई प्रफिट भएको सेयर छ, तपाईँसँग सेल गर्नुपर्ने छ भने चाहिँ तपाईँसँग भएको क्वान्टिटीको 50 देखि 70% चाहिँ सेल गरेर क्यासमा बस्नुहोस्। दसैँपछि नराम्रो अपर्च्युनिटी आउँछ कि, मार्केट हो भन्न सकिँदैन, मार्केटको मुभ अनुसार हामीले आफ्नो डिसिजन चेन्ज गर्नुपर्ने हुन्छ। त्यसैले प्रफिट भएको चाहिँ तपाईँले बोकेर बस्दा राम्रो देख्छु म। मोबाइलको स्क्रिनमा अथवा मेरो सेयरमा मात्र हेरेर प्रफिट हेर्नुभन्दा पनि तपाईँले प्रफिट त्यहाँ सेल गरेर बुक गर्नुभयो भने सेफेस्ट मान्छु। भोलि फेरि मौका मिल्यो भने तपाईँले बाई गर्न सक्नुहुन्छ जतिखेर पनि जुनै पनि स्क्रिप्ट।
र मैले अघि नै भने जसरी नै टप 3मा आएको स्क्रिप्टको बारेमा भन्छु भनेको थिएँ र टप 3मा परेको छ फर्स्ट MSHL, जुन रहेको छ mid Solu hydro power company limited, जसको भोल्युम रहेको छ आज 9,971 किता भने आरएसआईबाट हेर्नुहुन्छ भने ठ्याक्कै आज 60 ब्रेकआउट हानेर 61.37मा क्लोजिङ भएको छ। र भोलि करेक्सन नआइकन यदि करेक्सन आयो भने पनि 60 भन्दा माथिबाटै टेकेर बाउन्स ब्याक हुन्छ भने चाहिँ यो कम्पनीमा चाहिँ बुल लाग्यो भनेर चाहिँ हामी आरएसआईबाट चाहिँ अनुमान गर्न सक्छौँ। र यसको आज हेर्नुहुन्छ भने म्याचिङ जस्तो देखियो, यो 64 नम्बरको ब्रोकरले नै बेचेको छ र 64 नम्बरकै ब्रोकरबाट बाई भएको देखिन्छ। 2480 किता सेल गर्नुभयो उहाँले, 6656 किता चाहिँ बाई गर्नुभयो, जुन चाहिँ लास्ट मिनटमा सर्किट लगाएको जस्तो लाग्छ मलाई। मैले हेर्न चाहेँ, तपाईँले हेर्न सक्नुहुन्छ यो 1 मिनटको चार्ट हो। लास्ट 2 बजेर 59 मिनटमा 929मा रहेको कम्पनीलाई जम्मा 10 किता खाएर सर्किट लगाइयो, 1037.30मा बन्द गराइयो भने अब यो कम्पनी तपाईँले बाईको लागि हेर्नु भएन, यो सेल गर्नको लागि चाहिँ उहाँहरूसँग चाहिँ होल्डिङमा बाँकी छ, सेलको लागि चाहिँ यो मिलाएर राखेको भनेर बुझ्नु पऱ्यो तपाईँले। मिड सोलु कम्पनी यो बाईको लागि चाहिँ हेर्दै नहेर्नुहोस्, तपाईँसँग छ भने बरु सेलको लागि सोच्नुहोस् भन्न चाहेँ मैले। र अर्को सेकेन्ड कम्पनी रहेको छ BPCL, Butwal power company limited. Butwal power company लिमिटेडको आज टोटल 41,257 किता भोल्युम आएको देखिन्छ भने आरएसआईबाट पनि ठ्याक्कै 60 ब्रेकआउट भएर 63.64मा बन्द भएको देखिन्छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने त बुलिस माराबुजु क्यान्डल बनेको छ। र तपाईँले फ्लोर सिटबाट चेक गर्नुहुन्छ भने सेलिङभन्दा बाइङ धेरै आएको देखियो, जुन 42 नम्बरको ब्रोकरबाट हेभी बाई भएको छ 21,383 किता BPCL। यसलाई चाहिँ तपाईँले बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। अब यो बढ्दै गर्दाखेरि चाहिँ यसको रिसेन्ट टार्गेट रहनेछ यही अब बढेको रिसेन्ट हाई, जुन 525देखि 536 चाहिँ यसको फर्स्ट टार्गेट रहनेछ। आरएसआईबाट पनि यो राम्रै देखिन्छ। अब यो पनि सायद लास्ट आवरमा तानेको भए चाहिँ मिलेन, यदि लास्ट आवरमा तानेको होइन भने चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। समग्रमा हेर्दाखेरि यो पनि लास्ट 5 मिनटमा नै बढाएको देखियो, जुन 450बाट एकैचोटि 485 पुर्याइयो, 10,059 किता खाएर यसलाई पनि माथि तन्काइयो। अब लास्ट 1 मिनटमा हेर्नुहुन्छ भने पनि त्यस्तै नै देखियो यो, जुन चाहिँ 428सम्म पुगेको रहेछ, कसैले सेल गर्नुभयो होला थोरै क्वान्टिटी, 485मा क्लोजिङ दियो। र यो BPCL company तपाईँले बाईको लागि चाहिँ हेर्नलाई के वाच गर्नु पऱ्यो भने तपाईँले यो जुन रिसेन्ट हाई लास्ट आवरको क्यान्डलले ब्रेकआउट हानेको छ, यो 1 आवरको क्यान्डल हो, 464 भन्दा तल नगइकन 464देखि 449 भित्रै खेलेर माथि जान्छ भने चाहिँ तपाईँले बाईको लागि सोच्न सक्नुहुन्छ। फर्स्ट टार्गेट रहनेछ 525देखि 536 BPCL। यदि होइन, त्यस्तो हुँदैन, भोलि तपाईँको फेरि यो क्यान्डल तल नै आउँछ भने चाहिँ तपाईँले बाईको लागि नहेर्नुहोस्, तपाईँसँग छ भने चाहिँ सेलको लागि वाच गर्नुहोला। र आरएसआईलाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ। आरएसआई 63.64मा क्लोजिङ भएको छ र यो आरएसआई करेक्सन आउँदै गर्दा 60 भन्दा माथिबाटै फर्किन्छ भने चाहिँ यो माथि जान सक्ने सम्भावना हाई रह्यो र 60लाई ब्रेकआउट हानेर तलतिर क्लोजिङ दिन्छ, क्लोजिङ बेसिसमा तलतिर क्लोजिङ दिन्छ भने चाहिँ अब यो BPCL माथि जाँदैन, तल नै आउँछ भन्ने चाहिँ अनुमान गर्न सक्छौँ हामीले। र अर्को तेस्रो कम्पनी रहेको छ मान्डु, जुन रहेको छ मान्डु हाइड्रो पावर कम्पनी लिमिटेड। हिजो अस्तिको बाढीमा यो कम्पनीको चाहिँ केही पनि नरहने गरी कम्प्लिटली जेरो हुने गरी अब लसमा गएको छ भनेर देखिन्थ्यो न्युजमा, तर यस्तै कम्पनीहरू चाहिँ लास्ट 2-3 दिनदेखि बढाएको देखियो। आज यसको धेरै भोल्युम आएको छ, 80,609 किता र क्लोजिङ पनि माथि नै दिएको छ। तपाईँले फ्लोर सिटबाट हेर्नुहुन्छ भने 65 नम्बरको ब्रोकरबाट 51,655 किता सेल देखियो भने 64 नम्बरको ब्रोकरबाट 44,100 किता बाई देखियो भने यसलाई पनि म म्याचिङ नै भन्न चाहन्छु, किनकि एउटा ब्रोकरले भोल्युममा फाल्ने अर्को ब्रोकरले भोल्युममा खाने भनेको साथी साथी मिलेर टप टर्नओभरमा देखाएर चाहिँ सेलको लागि चाहिँ मान्छेलाई बोलाएको जस्तो देखियो। यो मान्डु पनि तपाईँसँग छ भने तपाईँले सेलको लागि हेर्न सक्नुहुन्छ, बाईको लागि चाहिँ वेट गर्नुहोस् भन्न चाहेँ मैले मान्डुमा पनि। अब यो मान्डु यहीँबाट यदि बढ्छ भने यसको पहिलो टार्गेट रहनेछ 1037। अब यो आज बनेको क्यान्डल ब्रेक नगरेसम्म चाहिँ स्टप लस हुँदैन यदि तपाईँहरूसँग छ भने। र यो आज जुन क्लोजिङ भएको छ यो पोइन्टभन्दा माथि जान्छ भने चाहिँ 1037 आसपास गएर एकचोटि फर्किन सक्ने सम्भावना रह्यो मान्डुको। अब यो म्याचिङ भएको छ, अब के हुन्छ भोलिको मार्केटले डिसिजन दिन्छ। र यदि तलतिर आउँछ भने चाहिँ 871को जोनमा आउँछ भने चाहिँ तपाईँले बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। बरु 835देखि 871मा एकचोटि आएर बाउन्स ब्याक हुन सक्ने सम्भावना देखियो भने चाहिँ सायद माथि जान सक्छ मान्डुको।
अहिले तुरुन्तै चाहिँ हतार गरेर बाई नगर्नु होला। आजको लागि यति नै भन्न चाहेँ मैले। हस्त, धन्यवाद।